यो रवि र यो रविमा के भिन्नता पाउनुभयो?
अब अहिले त उहाँ त अब मैदानमा उत्रिसक्नु भएको छ, मजाले आफ्नो काम कर्तव्यतिर अब एकदमै दरिलो मन बोकेर निडर भएर अगाडि बढेको देख्न पाइराखेको छु।
हजुर,
त्यो देख्दा पनि खुसी लाग्छ।
पूर्व सभापतिज्यूले म त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण आरएसपीका मेम्बरहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। एकदम स्पिडमै गइरहेको छ। हामीले यति 2 वर्षमा यति धेरै परिवर्तन ल्याउनु भनेको धेरै ठुलो कुरा हो।
25औं वर्ष 20औं वर्ष सदनमा रहने मानिसहरू हुनुहुन्छ र हामी भर्खर जाँदैछौँ भने त पक्का केही त सिकाइमा पनि त गयो होला नि। तपाईँले भने एकदम ठिक हो। हामी चाहिँ पहिल्यै पोख्त भएर 20 वर्षसम्म संसदमा रहनुभएका मानिसहरूभन्दा हाम्रो अनुभव त पक्कै कम हुन्छ।
राम्रा राम्रा मान्यज्यूहरू हुनुहुन्छ, सविता गौतमजी जस्तो, सुमना श्रेष्ठ जस्तो। हामी विशेष गरेर मलाई चाहिँ अब छोरी मान्छेहरूले अलिकति राजनीति क्षेत्रमा मात्र नभइकन सबै क्षेत्रमा अगाडि बढेको हेर्ने मेरो सधैँको कामनालाई पुरा गरेको जस्तो मैले महसुस गरिराखेको छु। अब त्यही हो, हामी सबैले नकारात्मक भएर सोच्नु भएन, यो मिलेन त्यो मिलेन भन्दा पनि अब राम्रो भइराखेको छ, कोसिस गर्नेले गरिराखेको छ। अब त्यही हो, समय अलिकति धैर्य त हामीमा अलिकति कम भइराखेको, अनि अलिकति छिटो।
छिटो रिजल्ट खोज्न खोज्छ,
अब जे पनि एउटा प्रकृतिको आफ्नो प्रक्रिया हुन्छ, समय लाग्छ। सकारात्मकताका साथ सबैसँग राम्रो कामना गरौँ, त्यही हो।
हजुर।
अब आज पनि यो राष्ट्रपतिज्यूको यो वार्षिक उत्सवमा मलाई बोलाउनु भयो, म पनि आएँ उहाँहरूलाई शुभकामना दिनलाई। होइन, देशको उन्नति विकासको लागि सबै लागि पर्नुपर्छ। उहाँहरू मात्र राजनीतिमा लाग्यो भने मात्र गर्न सक्ने भन्ने छैन, हामीहरू सबै लाग्नुपर्छ, तपाईँहरू पनि झनै त्यत्तिकै लाग्नुपर्छ।
हजुर त विश्व घुमेर आउनु भएको छ, यो बिचमा पनि धेरै नेपालीहरूको कुरा सुन्नुभयो होला। जस्तो राष्ट्रपतिको धारणा चाहिँ के रहेछ अन्य देशका नागरिकहरूमा चाहिँ?
अब त्यसरी मसँग त कसैले पनि त्यो राजनीति विषयवस्तुलाई लिएर प्रश्नहरू गर्ने गरेका छैन। अब हाम्रो देशको मूल पहिचान भनेको अब विश्वभरिमा भइराखेको पहिचान बुद्ध जन्मेको देश, पुण्यभूमि, देवभूमिमा कस्तो छ, कसरी गरिराखेका छ भन्ने कुराहरू चासो चाहिँ देखाएको छ। अब राम्रो भइराखेको छ, अब हिजोभन्दा अलि राम्रो आज, आजभन्दा अलि राम्रो भोलि। अब एकै रातमा कायापलट त हुन गाह्रो हुन्छ, त्यो त्यसरी सोच्नु पनि गाह्रो हुन्छ, अब सोच्नु पनि ठिक हुँदैन। राम्रो
यो 2 वर्षको वार्षिक उत्सवमा शुभकामना भन्न चाहन्छु। जनताको हितमा काम गर्न अनुरोध गर्न चाहन्छु। जहिले पनि राष्ट्र र जनताभन्दा ठुलो केही होइन, उहाँहरूको समस्यालाई आत्मसात गरेर अगाडि बढोस् भन्ने चाहन्छु। र जति पनि जनताले यो राष्ट्रिय स्वतन्त्र पार्टीमाथि विश्वास र भरोसा गर्नुभएको छ त्यसमा कमी आउन दिनुहुन्न भन्ने कुरामा म उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। त्यही नै हो, हामीले आखिर त जनताको लागि नै हो यो राष्ट्रिय स्वतन्त्र पार्टी। व्यक्तिगत रूपमा रमेश उपाध्याय केही पनि स्वार्थ छैन र मलाई आशा छ जनताको भरोसामाथि उहाँहरूले चाहिँ पक्षपात गर्नुहुन्न भन्ने कुरो म विश्वास गर्छु।
आगामी दिनमा प्रत्यक्ष रूपमा यो पार्टीसँग जोडिने तपाईँ कतिको चाहनुहुन्छ?
भोलि के हुन्छ तपाईँलाई थाहा छ होइन? भोलि कुरा भोलि नै भनौँला होइन।
प्लान त हुन्छ नि, प्लान छ होला नि तपाईँको।
माटोको सेवा गर्न म सधैँ गरिरहेको छु नि होइन, तर थाहा छैन, let's hope आवश्यक पऱ्यो भने
84मा तपाईँलाई कतैबाट देख्न सकिन्छ?
म अहिले पनि देखिरहेको छु।
ल्याएको छ।
सरकारमा बस्ने अनि सार्वजनिक मञ्चमा हामीलाई काम गर्न दिएन भने सरकार छोड्छौँ भनेर
नदिएपछि त छोडिदिनु त हो नि। दिएन। अब हामी
धम्की दिइरहने छ, अनि फेरि सरकार छोड्न पनि नसक्ने, टाँसी पनि रहने, छोड्छौँ पनि भनिरहने, यो कसरी हो?
100 दिन भयो, 101 दिनमै तपाईँले प्रश्न गर्दाखेरि चाहिँ फेरि तपाईँ आग्राबाट दुमुख हुनुहुन्न भनेर मैले प्रश्न गर्नु। त्यही त 100 दिन त भयो, म बाहिरकै छैन।
तपाईँहरू मन्त्री हुनुहुन्छ नि त, मन्त्रीले पनि गर्न नसक्नु कसैले गर्ने हो खासमा?
अब मैले मन्त्रीज्यूहरूको अथवा इन्डिभिजुअलले कसैको प्रश्नको उत्तर समूहमा म दिउँ है त। कस्तो भने जुन यथास्थितिको शैली छ नि, त्यो शैलीसँगैको गठबन्धनमा त पक्का केही चुनौती त छन् होला नि त। ती चुनौतीहरू अभिव्यक्त भाव मन्त्रीज्यूहरूले गर्नुभएको अभिव्यक्त तपाईँ त्यही प्रश्नमा आउनुहुन्थ्यो होला, त्यो अभिव्यक्त हो नि। त्यो त मैले सदनमा पनि त गरिरहेको छु। म सत्तापक्षको सांसद भएर मैले बजेटमा दिएका धारणाहरू हेर्नु भएको छैन र जे छ त्यही भनिराखेका छौँ।
भइराखेको छ। अब something is always better than nothing भन्ने सोचबाट हो नि।
ओके।
हुन त अब चाहना त सबैको छ, यो देश त अब ओभरनाइटै कायापलट होस्, एकदमै देश उन्नति होस्, विकास होस्, सुशासन होस्, होइन, व्यवस्थित होस् भन्ने चाहना त सबैको छ।
नकारात्मक कुराहरू बेथितिहरूलाई जसरी भए पनि न्यूनीकरण गर्दै अगाडि बढ्नुपर्छ भन्ने चाहना सबैको छ, कामना सबैको छ। अब राजनीतिक दलका नेताहरू या पार्टी मात्र होइन, हामी सबै देशका जनताहरू लाग्नुपर्छ भन्ने विश्वासले म आफ्नो कला क्षेत्रबाट लागिराखेको छु।
रासोपाले 2 वर्षमा जिम्मेवारी पायो, ती जिम्मेवारीहरू आफूले इमान्दार कोसिस गर्ने अवसर पायो, ती कोसिसहरूलाई व्यावहारिक रूपमा देखाउने अवसर पायो। हामीले के गुमायौँ भन्दा हामीले गुमाएको छैन। रासोपाले देशैभरिबाट त्यो मतमा चुनाव चिन्हको छाप मात्रै थिएन, मनको छाप समेत थियो। त्यो चुनाव चिन्ह, हाम्रो चुनाव चिन्हमा मत गर्दाखेरि यो पाएको छ। निश्चय पनि सङ्गठन, हामीले सङ्गठन यही 2 वर्षको बिचमा जनअपेक्षा अनुसार चलायमान बनाउन सकेका छैनौँ होला, तर सङ्गठन चुस्त दुरुस्त बनाउन हामीलाई थप जिम्मेवारी इलामको चुनावबाट थप जिम्मेवारी प्राप्त भएको छ।
हस्, यो 100 दिनमा यति गर्छौँ, एक वर्षमा यति गर्छौँ, 2 वर्षमा यति गर्छौँ थियो। त्यो 100 दिनको कुरामा कति सफल हुनुभयो, एक वर्षमा कति सफल हुनुभयो,
अगाडि
100 दिनमा हाम्रा मन्त्रीहरूले 100 दिनका कार्य सम्पादनका बारेमा सबैले जानकारी गराइसक्नु भएको छ।
2 वर्षकोमा कति सफल हुनुभयो?
यो नयाँ अभ्यास हामीले आम नागरिकलाई दिएका छौँ। 100 दिनमा यो गऱ्यौँ है, हाम्रा मन्त्रीहरूले यो गर्नुभयो, आफ्नो मन्त्रालयगत अन्तर्गतको जानकारी तपाईँहरूमा दिइसक्नु भएको छ। मैले अघि नै भने जिम्मेवारी छ, जिम्मेवारीहरू पुरा गर्नका लागि सहज छैन। हामी चुनौतीहरूका पहाडमा छौँ। त्यो पहाड सहज यथास्थिति सोचकै छ राजनीतिक ढर्रा, त्यो ढर्रासँगै हामी पनि सँगै भएको कारणले
सहज चाहिँ के कारण छैन मान्यज्यू खासमा?
के भत्काउन जानु भएको
गर्दा भत्काउन गए त हजुर त्यो त पक्कै पक्कै 138 हुनुपर्ने ठाउँमा जम्मा 21 भएपछि त कमी त पक्कै भयो होला।
भनेको 21 जनाको उपस्थिति कम रहेछ। त्यसो भए मान्यज्यू 21 जनाको उपस्थिति पनि कम भयो।
कुनै समय माओवादीले त्यही भन्थ्यो, माओवादी आज यो स्थितिमा।
होइन, यस्तो हुन्छ। दोस्रो, आज वार्षिक उत्सवको बेला छ, हामी सबै हर्षोल्लासमै छौँ। आगामी दिन 2 वर्षमै सबै चिज सकियो, सबै चिज भएन भन्नलाई आजै बेला भएन कि म त देशवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमासँग म त एकदम हात जोडेर म आग्रह गर्छु, अहिले अलि बेला भएन कि।
सिकाइमा गयो त्यसमा।
मसँगै अब अहिले मिन बाबु हुनुहुन्छ, उहाँले हाम्रो देशलाई संसारभरि चिनाउनु भएको छ।
हजुर, हो, आउनु पर्यो नि त।
साम्बाला मुभी त अहिले नेपालमा विश्वभर चिनाउन सफल हुनु भएको छ उहाँले।
हो, विश्वभर। हो,
अब हामी कलाकारहरू चाहिँ कला क्षेत्रबाट हामी लागेका छौँ आफ्नो क्षमता अनुसार।
हजुर हजुर। जस्तो अन्तिम प्रश्न, तपाईँ टेलिभिजन रबिजी टेलिभिजनमा हुँदाखेरि पनि उहाँको टेलिभिजनमा 2-3 पटक देखिनु भयो सम्भवतः, म कन्फ्युज छैन भने होइन, न्युज 24 मा हुँदाखेरि है।
हजुर, न्युज 24 च्यानल होइन, उहाँहरूले अब अन्तर्वार्ताको लागि बोलाउँदा म जान्छु र विशेष गरेर सिधा कुरा जनतासँग चाहिँ मलाई मनपर्छ।
हो,
अहिले पनि चलिराखेको कार्यक्रम हेर्ने गरेको छु, देशमा के भइरहेछ, घटना कस्तो घटिराखेको छ, राम्रो कुरा के भइराखेको छ भनेर चासो चाहिँ राख्छु।
त्यो रवि र यो रविमा के भिन्नता पाउनुभयो?
अब अहिले त उहाँ त अब मैदानमा उत्रिसक्नु भएको छ, मजाले आफ्नो काम कर्तव्यतिर अब एकदमै दरिलो मन बोकेर निडर भएर अगाडि बढेको देख्न पाइराखेको छु।
हजुर,
त्यो देख्दा पनि खुसी लाग्छ।
सिकाइमा पनि हो, सिकाइ पक्का 25औं वर्ष 20औं वर्ष सदनमा रहेका मान्यज्यूहरू हुन्छ र हामी भर्खर जाँदैछौँ भने त पक्का केही त सिकाइमा पनि त गयो होला नि। तपाईँले भने एकदम ठिक हो।
अन्यज्यू,
हामी चाहिँ पहिल्यै पोख्त भएर 20 वर्षसम्म संसदमा रहनुभएका मान्यज्यूहरूभन्दा हाम्रो अनुभव त पक्कै कम हुन्छ।
रासोपाका मन्त्रीहरूले द्रुत गतिमा काम गर्न नसक्दा जनताहरूले प्रश्नको घेरामा राखेका छन्, रासोपालाई आशंकाको घेरामा राखेका छन्। अविश्वास पैदा हुने हो कि भन्ने वातावरण सिर्जना हुँदै गएको छ। तपाईँहरूप्रति अविश्वास बढ्दो छ।
तपाईँको अविश्वास बढ्दो छ भनेर चाहिँ अलि ढिलो गर्नु होला तपाईँले, तर अविश्वास एकछिन एकछिन होइन, शङ्का त्यही हो, त्यही शङ्का अथवा आम नागरिकको जुन चासो छ नि, त्यो चासोलाई हामीले मायाका रूपमा लिएका छौँ।
तमाम हेर्नुहोस् न, अहिले सामाजिक ट्रेन्ड त हेर्नुहोस् तपाईँले,
हस्, यो
हामीले यसलाई सृजनात्मक सहयोगको रूपमा लिएका छौँ। यसलाई हामीले सृजनात्मक खबरदारीका रूपमा लिएका छौँ।
सरकारमा बस्ने अनि सार्वजनिक मञ्चमा हामीलाई काम गर्न दिएन भने सरकार छोड्छौँ भनेर धम्की दिइरहने छ, अनि फेरि सरकार छोड्न पनि नसक्ने, टाँसी पनि रहने, छोड्छौँ पनि भनिरहने, यो कसरी हो?
अनि नदेश त छोडिदिनु त हो नि, दिएन। अब हामी एकछिन
कुर्सी नछोड्ने कुर्सीको मोह छ तपाईँहरूलाई।
100 दिन भयो, 101 दिनमै तपाईँले प्रश्न गर्दाखेरि चाहिँ फेरि तपाईँ आग्रहबाट विमुख हुनुहुन्न भनेर मैले
तपाईँहरूको हनिमुन पिरियड सकियो मान्यज्यू, अब प्रश्नको घेराबाट बाहिर हुनुहुन्छ।
त्यही त 100 दिन त भयो, म बाहिरकै छैन।
हरि सर, तपाईँहरू मन्त्री हुनुहुन्छ नि त, मन्त्रीले पनि गर्न नसक्नु कसैले गर्ने खासमा?
कसले गर्छ यो देश, कसले हाँक्छ देश?
अब मैले मन्त्रीज्यूहरूको अथवा इन्डिभिजुअलले कसैको प्रश्नको उत्तर समूहमा म दिउँ है त।
कस्तो भने जुन यथास्थितिको शैली छ नि, त्यो शैलीसँगैको गठबन्धनमा त पक्का केही चुनौती त छन् होला नि त। ती चुनौतीहरू अभिव्यक्त भाव मन्त्रीज्यूहरूले गर्नुभएको अभिव्यक्त तपाईँ त्यही प्रश्नमा आउनुहुन्थ्यो होला, त्यो अभिव्यक्त हो नि। त्यो त मैले सदनमा पनि त गरिरहेको छु। म सत्तापक्षको सांसद भएर मैले बजेटमा दिएका धारणाहरू हेर्नु भएको छैन र जे छ त्यही भनिराखेका छौँ भनेको त्यो जे छ त्यही गठबन्धनभित्र भनिरहनु पनि हामीले नयाँ कोर्स गरेका, किनभने
100 दिनमा ल्याइदिन्छु म।
अब हिजो पार्टी सभापतिज्यूले चितवनबाट केही भन्नुभएको छ, ट्र्याक भइसकेको छ, हामी नजिकै पुगिसकेका छौँ भनिरहेको छ।
हजुरको त्यो चलचित्रको थोरै जोडिदिनुहोस् न। आज यत्रो धेरै पत्रकारको बिचमा तपाईँको चलचित्र त विश्वभर चर्चित छ, अहिले कतिको उत्साहित हुनुहुन्छ?
नेपालमा चाहिँ हामी सेप्टेम्बरको मिडतिर रिलिज गर्ने तयारी गर्दैछौँ। एक्साइटमेन्ट चाहिँ अलिअलि छ, तर दर्शकहरूको प्रतिक्रिया के हुन्छ त्यस
तर यो विश्वभरको यो चर्चाले होइन तपाईँलाई कतिको उत्साहित बनाएको छ?
सायद त म र मेरो टिम डेफिनेटली हामी सबैलाई एकदम उत्साहित।
उत्साहित हुनुहुन्छ।
देशको अब कस्तो खालको दृश्यहरू जुन फिल्ममा देखाएको छ त्यसले त सबै मोहित तुल्याउने खालको फिल्म बनिएको छ। अब मैले पनि हेरिसकेको हो।
ओके,
एकदमै तपाईँहरू सबैले चाहिँ हेर्नुपर्ने फिल्म छ एकदमै।
हेर्नुपर्ने फिल्म छ। हजुर,
अब अहिले भर्खरै हाम्रो सभापतिज्यूले पनि उहाँको फिल्ममा विषयमा उहाँले प्रतिक्रिया दिनुभएको थियो, देशलाई संसारभरि चिनाइरहनु भएको छ, तर उहाँलाई थाहा रहेछ, जे होस् अपडेट हुनुहुन्छ उहाँ।
ए हेरिसक्नु भएको छ? अपडेट छ नि त अहिले, होइन?
हजुर हजुर, एकदमै राम्रो, एकदम एकदम।
त्यो फिल्मको नाम चर्चित छ।